अनि साथीहरू, आज चाहिँ म सिद्राको अचार बनाउँदैछु। यो सिद्राको अचार बनाउनको लागि चाहिँ एकदमै सजिलो प्रोसेस छ, सजिलो सजिलो। अनि यो चाहिँ हाम्रो दाजुले ल्याइदिनु भएको के। यो मसिनो खालको सिद्रा त हामीले कहिल्यै पनि खाएको थिएन किनेर यहाँको, तर सिङ्गापुरे चाहिँ हामीले खाएको थियौँ है। अनि यो चाहिँ अब यसलाई चाहिँ यसको प्रोसेसहरू एकदमै सजिलो छ, यसलाई केही नै चाहिँदैन। अनि सिद्रामा चाहिँ लसुन अलिकति बढी लाउनुपर्छ। अनि यसलाई चाहिँ म अब तातो पानीले मजाले चाहिँ पखाल्ने छु है त। अनि तातो पानी चाहिँ यो यसरी राख्नुपर्छ, मजाले धुनु पऱ्यो नि त। अनि एकछिन राख्नुपर्छ, अनि मजाले पखाल्नुपर्छ। तातो पानी चाहिँ भुक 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 उम्लेको थियो कि कस्तो तातो भयो, कति तातो भयो। मजाले पखाल्नुपर्छ साथीहरू, एकदमै मजाले। अब कसरी बनाएको हुन्छ नि त सिद्रा त, अनि पखाल्नु चाहिँ एकदमै पर्छ मजाले। म चाहिँ पखाल्दैछु, सिद्रा पखाल्दैछु ल। अनि यहाँ तेल चाहिँ हेर्नुहोस् न साथी, यति धेरै यो भइसकेछ। अब यसलाई चाहिँ ब्राउन बनाउनुपर्छ है। ल, अब ब्राउन भइसक्न आँट्यो, यो चाहिँ हुनु आँटिसक्यो। सबै डढी गयो भने पनि हुँदैन नि त। ल है, अब चाहिँ फाइनली भयो। म अब यसलाई झिक्छु है। ल साथीहरू, यो यतिको भएको छ, यतिको चाहिँ बनाउनु पर्छ यसलाई। ल साथीहरू, म चाहिँ अब अचार बनाउँदैछु ल, ग्राइन्डरमा बनाउँछु। मैले खोर्सानी चाहिँ जम्मा यो खोर्सानी 5वटा लगाएँ, लसुनको गोटीहरू लगाइदिएँ, अनि त्यसपछि नुन चाहिँ कम्ती कम्ती, अनि अघि यो गरेको दामी हुन्छ साथीहरू, एकदमै मिठो। ल साथीहरू, मेरो चाहिँ सिद्रा सानो मसिनो खालको सिद्राको अचार पनि रेडी भयो। कति धेरै थियो नि त, यति मात्रै भयो क्या। यस्तो मिठो हुन्छ, टेस्टी हुन्छ। खाना रुचेन भने चाहिँ तपाईँहरूले यस्तरी बनाएर खान सक्नुहुन्छ है, एकदमै मिठो हुन्छ। अनि यो चाहिँ यसले चाहिँ खाना निकै जान्छ नि फेरि साथीहरू। यो ड्रागन फ्रुटको चाहिँ टुप्पाहरू काट्यो भने चाहिँ फल्छ अरे। अनि आज मैले सबै टुप्पा काटिदिएको छु। अब फल्ने हो कि, यत्रो झ्याङ भएपछि त फल्नु पर्ने हो, खासमा छैन। अनि अघि दाजुले भन्नुभएको थियो, अनि काटिदिएको टुप्पा। हेरौँ अब के हुन्छ है साथीहरू। यसरी काटिदिएको छु। यो चाहिँ अब मलाई थाहा थिएन, यत्रो ठुलो झ्याङ छ, फल्नु त पर्ने हो, छैन, फलेकै छैन हो।
के भने त्यसलाई पनि खानु, त्यो के भने मारिहाल्नु।
कसले?
अहिले यसको मुखमा चट्टन झगेर गर्नुपर्छ।
हाम्रो बाउले चाहिँ फुलहरू सबै काटी पठाउनुहुन्छ अरे, अनि आमा चाहिँ
भने अहिले
रिसाइराख्नुहुन्छ।
खाँदैन जिल्लारी भद्रक्को गर्छ।
भद्रक।
गोविन्द आम्बी फेनि लिङ्गा मरि जगेरा जोगुङ।
यता त हुँदैन हौ, माथि त।
तल तुर्लुङ्गे थाहा कल।
के अरे आमा बाबु? केहरू?
कानुनहरू
कति साह्रो फक्रिनु साह्रो परेको।
अर्कोसँग गयो भने त्यो फिर्ता पाउँछ।
पाउँछ नि हो त। पिटोनिया फक्रिनु कति साह्रो। यो फुल्न थालेपछि चाहिँ यस्तो खतरा गरी फुल्छ। अस्ति यहाँ भुसहरू सबै यसलाई।
फुल कसरी खाने भयो?
पिटोनिया चाहिँ यहाँनिर पनि छ। यसलाई फक्रिनु कति साह्रो परेको, बाफ्रे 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 बाफ्रे, कति साह्रो परेको। ल अब चाहिँ खाना खान थालेको। साग तरकारी, आलुको भुजिया अनि सिद्राको अचार। आमा सिद्रा नखानु भएको? सिद्राको अचारसँग चाहिँ तर अब कस्तो गाह्रो हुन्छ, मिठो हुन्छ। मिठो भयो।
सिद्राको अचार नि। मजाले सिद्राको अचार पनि खाइयो, एकदमै मिठो भयो। र मेरो भिडियोलाई चाहिँ मन पराएर लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। अनि मन पराइदिइरहनु भएको छ, thank you so much भनेर भन्न चाहन्छु। अनि त्यसपछि जति पनि नयाँ साथीहरू चाहिँ जोडिँदै हुनुहुन्छ भने मेरो च्यानलमा स्वागत छ तपाईँहरूलाई। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भनेर भन्न चाहन्छु। सब्सक्राइब चाहिँ एकदमै जरुरी। अनि त्यसपछि नि साथीहरू, पुरा पनि हेरिदिनुहोस् होला भनेर पनि तपाईँहरूसँग रिक्वेस्ट गर्छु। भन्दै आजको मेरो भ्लगबाट चाहिँ म बिदा हुन्छु। भोलिको नयाँ भ्लगमा म फेरि उपस्थित हुन्छु। अहिलेलाई चाहिँ बाई बाई।